नजाने फेरि पछि गर्ने।
भनेर पहिला काम गर्ने।
के काम गर्छ ऊ?
पहिला त यहीँ काम गर्थ्यो, अन्त छोडेको छ।
लेखेर पनि ल्याउनुपर्छ है। अब मैले तिमीलाई सोधेर आउँदैन, तिमीलाई के हो के हो लाग्यो होइन, फेरि उसलाई फोन गर्नुपर्छ, टाइम पास हुन्छ। र यो पनि झन्डै पाइप जस्तै लाग्यो मलाई है। यसको पनि राय दिँदाखेरि चाहिँ त्यो राय लेख्ने मान्छे यहाँ आउनुपर्छ है। दुई चारवटा प्रश्नहरू पनि ल भेटौँ। अर्को घर बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल है, आफै खुसी गर्नु हुँदैन। अब एकछिनमा के हो के हो यो घरको कहाँ भेटौँ न। कति साल भयो त्यहाँ बस्नु? तपाईँ आउनु उतापट्टि चस्मा लाउने ल्याउनु त भइसक्यो त नि, किन नि लेखिदिइसकेको छ त। ए कहाँनिर कुन चोक? कति भयो बसेको? 9 नम्बर कोठा। तपाईँ यतापट्टिको दिदी आउनु। कहाँ घर कहाँ? नमस्ते, भेटौँ न यहाँ। यो उहाँको त्यो कोरिडोरमा भन्छ के भने अब यो मैले पुरै बुझिनँ, कहाँनिर हो यो ठ्याक्कै मलाई के अरे पिक्चर यसको दिनु त।
अलिकति स्पष्ट भएन कि उहाँको 55 55 फिट भयो।
त्यही त तपाईँले गएर हेरेर आउनु।
हुन्छ सर।
नमस्ते, बस्नु।
तर आज भेट हुनुहुन्थ्यो कि भोलि समयमा
कहाँनिर कहाँनिर त्यही त समन्वय गर्नु, बहिनीको नम्बर दिइराख्नु होइन, सरको नम्बर लानु ल, अनि उ गरेर काम गर्नु है।
हुन्छ।
आफ्नो काम आफै गर्नु, फोन गर्नु, कर्मचारी बिजी हुन्छ। त्यो ऊ के अरे उ त त्यो भेटाउनु भयो अरे, त्यो उ त एकछिन है त, यो सकेर 9 नम्बर कोठा तपाईँ।
मैले हजुर हिजो भेटेर।
सोध्नुपर्छ ल, खुसी गर्नु पाइँदैन है। ल 9 नम्बर राय आएन, राय ल्याउनुपर्छ ल। यो देखाउनु बुझिहाल्छ। 9 नम्बरबाट त्यो देखाउनु बुझिहाल्छ। तपाईँ आउनु न, तपाईँ आउनु न। राय दिएको छैन, राय दिएको छैन। तपाईँको पनि राय छैन कि के हो? तल 9 नम्बरमा जानु, त्यहाँ मैले अहिले लेखिदिएको देखाउनु बुझिहाल्छ। यहाँ पनि राय छैन है, तपाईँको राय छैन रहेछ। खोइ त अर्को पनि हेरौँ त, त्यहाँ राय नहुनेहरूको कहिले आउँ छैन जस्तो लाग्यो मलाई। राय छैन, राय पनि राय छैन, यहाँ पनि छैन राय। खोइ यो तपाईँको यसमा राय छैन होला, यसमा चाहिँ रहेछ। ल तपाईँहरू 9 नम्बर कोठामा जानु, त्यो मैले अघि भनेको कुरा बुझिहाल्छ। राय छैन अरे सम्बन्ध। तल 9 नम्बर कोठा
भोलिसम्म हुन्छ होला।
जानु न, तल दिनु न है, प्रोसेसमा जान्छ। त्यही त हो, के गर्नु, काम थुप्रो हुन्छ। तपाईँहरूको एउटा मात्रै हुँदैन फाइल, हामीसँग यहाँ एक भारी हुन्छ होइन, कोठाको कोठा फाइल हुन्छ, त्यसले गर्दाखेरि समस्या हुन्छ। 9 नम्बर कोठा। नमस्कार, नमस्कार। कुन चोक? 9 नम्बर कोठा। भाइ अब नपठाऊ, अब नपठाऊ ल। अब यो एक हाम्रो एउटा सानो छलफल पछि मात्रै। कुन चोक? अर्को बनाउनु पर्ने सोध्नुपर्छ ल, खुसी गर्नु पाइँदैन। ल अर्को। नमस्कार, कुन चोक? कसको एउटा चाहिँ?
एउटा त मेरो देवरानीको।
के को लागि आर्थिक सहयोग गर्नुपर्ने मैले?
उहाँको श्रीमान चाहिँ काम गर्दाखेरि खुट्टामा एकदम गहिरो चोट लागेको छ।
हो ल नजाने फेरि पछि गर्ने बोल्दैछु म, बिस्तारै बोल्छु त।
हजुर।
खानदान पनि उहाँले नै भएको।
त्यति त निर्णय भएको छैन त्यो। अनि त्यो खालको गर्दाखेरि त त्यति भविष्य देखिएन। अलिकति केही कमी उ गरेर हेर्दा
त्यहाँ अहिले हामीले के त राख्नु परेको छ?
मान्छे चाहिँ त्यहाँ सरसफाइ गर्ने, के गर्ने, अनि एउटा
प्रहरी एकजना जान्छ होइन त्यहाँ?
प्रहरी हिजो हामी जाँदा प्रहरी त होइन, त्यो अर्कै मान्छे चाहिँ देखियो रहेछ त्यहाँ।
प्रहरी पनि त एकजना मैले के अरे उ गराउनु है भनेको थिएँ।
पहिला चाहिँ हामी प्रहरी पनि पठाएको थियो, त्यो मान्छे बस्न थालेपछि प्रहरीहरू बेला बेला मात्रै हेर्न जान्छ।
त्यो मान्छे चाहिँ के फुल टाइम बस्छ?
हिजो जाँदा चाहिँ थियो, अब चाहिँ हामीले
हजुर भन्नु न। म्याम भन्नु त। भन्नु न। मलाई भेट्नुभन्दा पनि त्यहाँ सत्यजीसँग भेट्ने हो क्या, अनि कतिको आकर्षक हुन्छ भन्ने हेर्ने हो। त्यसमा त्यो अब डायमिटर त्यो डाइमेन्सनको बारेमा फेरि छलफल गर्नुपर्छ। म मोडल देखाउँछु उहाँलाई। पठाइदिनु न, पठाइदिनु न, पठाइदिनु न, 1 बजी पठाइदिनु न सरलाई। सरलाई 1 बजी यहाँ पठाइदिनु। त्यस पछाडि कस्तो स्वरूप भन्ने म स्वरूप देखाउँछु, त्यो अनुसार त्यो स्वरूप अनुसारको कत्रो चाहिँ त्यसले एरिया लिन्छ, त्यो थाहा भइहाल्छ। ल यस यस हजुर ल
त्यो फाइल आएको छ, अब यसले के गर्दा पनि त।
के
कति लिटर छ? 30 लिटर, 30 लिटर निकाल्नु 300 लिटरमा आएको थियो।
लेख्दैछु त। ए ए
इलाम फिकल धान।
एउटा जिरो पनि रहेछ।
हजुर।
ल
उयो गर्नु त नगर्नु साइलेन्ट गर्नु।
हजुर। त्यो घरमा छ भनेर फोन आएको नि। फोन नगर्नु भन्नु न।
फोन नगर्नु त यहाँ
बोल्नु।
साइलेन्टमा राख्नु त।
सर, मैले 6-7 महिनै भयो त्यो घर प्लेटको लागि 17 धरन 17 के अरे डाँडा ढोकाको मैले यहाँ फर्म दिएको थिएँ।
के को लागि?
त्यो अहिले फेरि लिएर वडामा गएर चाहिँ बुझाउनु होइन, घर प्लेटको लागि 8-9 महिनै भयो।
के को लागि घर बनाउनु पर्ने? घरको नम्बर प्लेट?
हजुर, फर्म उहाँ वडामा।
त्यही त, त्यहाँनिर त्यो के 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 गाजाङ गुजुङ छ र के, त्यसको त्यो निर्णय गर्नुपर्छ।
अनि फेरि त्यहाँ छिमेकीहरूले चाहिँ लानु भएन अरे यहाँबाट। म चाहिँ आज आउँदैछु।
कसरी लाएन अर्काको कुरा सुनेर।
हजुर, होइन, लिएर जानुभयो अरे। अनि मैले उहाँ बाहिर सरलाई भनेको, अनि बाहिर सरलाई मैले भनेको भित्र बुझ्नु नि भनेर भनेको थिएँ।
अरेको कुराले कहाँ हुन्छ? अरेको कुराले हुँदैन नि। अरेको कुराले त कहाँ हुन्छ त? त्यो एरियामा खै के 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 गाजाङ गुजुङ छ उहिलेदेखि। के गर्नु? ल म पछि अब हेर्छु, अब केही समयपछि हेर्छु नि।
अनि सर के गर्नु?
ल thank you. के छ तिमी के ल्याउनु भयो?
खोलाको छेउमा पो छ भन्छ त। खोलादेखि कति टाढो छ?
धेरै धेरै अझै उतापट्टि पनि घर बनिँदैछ नि।
कहाँनिर हो यो?
पृथ्वी चोक जमुना मार्ग। त्यो यहाँ भवन छ नि, दादाले कराते सिकाउनुहुन्छ नि, त्यहाँदेखि तल्लो बाटो।
9 नम्बर कोठा गएर 9 नम्बर कोठा तल। 9 नम्बर। सबैजना सबैजना तल तल। 9 नम्बर कोठा के हो यो? पालै पालो गर्नुपर्छ।
अघिको लट आउनु अहिले भर्खर तल तल भर्खर हो तपाईँहरू सबैजना भर्खर हो। ओके, बाहिर बस्नु। मैले बोलाएँ तपाईँलाई, बोलाउँ बोलाउँ। यता आउनु। यो यसरी मैले यो के के जति भन्नेहरू लेखेको हुन्छ, यसमा मैले राय दिनु भन्दाखेरि चाहिँ त्यो राय चाहिँ हैन लेखेर आउँछ आउनु त, तर त्यही सम्बन्धित प्लम्बरै आएर मलाई बुझाउनुपर्छ ल। अब त्यो गरौँ, यो पाइप विस्तारहरूको रायमा चाहिँ ल है, यो पाइप पनि भनेर लेखेको हुन्छु, यो पाइप यति भनेर लेखेको छ र राय दिनु भनेको छ भने चाहिँ त्यो त्यही मान्छे आउनुपर्छ, मलाई लेखेर पनि ल्याउनुपर्छ है। अब मैले तिमीलाई सोधेर आउँदैन, तिमीलाई के हो के हो राय होइन, फेरि उसलाई फोन गर्नुपर्छ, टाइम पास हुन्छ। र यो पनि झन्डै पाइप जस्तै लाग्यो मलाई है, यसको पनि राय दिँदाखेरि चाहिँ त्यो राय लेख्ने मान्छे यहाँ आउनुपर्छ है। दुई चारवटा प्रश्नहरू पनि ल भेटौँ। अर्को घर बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल है, आफै खुसी गर्नु हुँदैन। अब एकछिनमा आइहाल्छ, 9 नम्बर कोठा तल तल आइहाल्छ।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.